अब यसको इतिहास त विक्रम सम्वत 1575मा यहाँ राज्य स्थापना भएको भन्ने भनाइ छ। पहिलेका यहाँका राजा, राज्य संस्थापक राजा जसधर कार्की भन्ने थियो, तर पछि फेरि कार्कीहरूलाई फेरि अधिकारी पनि नाम थर बदली गरे र त्यो थर पहिले कार्की पछि अधिकारी किन भयो त भन्ने प्रसङ्गमा फेरि पहिले कर्कै पायो हुनाले कार्की, त्यसको अधिकार पायो हुनाले अधिकारी थर राखेको भन्ने पनि भनाइ आउँछ। र यहाँ 1575देखि 2016 सालसम्म यहाँ बिर्ता राज्य स्थापना भयो। र त्यसमा अब नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले अभियान चलाउँदै आएको अवस्थामा यहाँ तल देवस्थानमा आएर यहाँ खबर पठाउँदाखेरि ब्राह्मण राजाले राज्य गर्दथे यहाँ, म अहिले पूजामा छु र म अहिले आउन भ्याउँदैन, मेरो पूजापाठ सकेर आउँछु र त्यहाँ आएकालाई खानपान गराऊ भनेर यहाँ मान्छे पठाए। अनि त्यसपछि उहाँ गयो, खानपिन भइसक्यो, पछि राजा गए यहाँबाट। र अनि त्यसपछि उहाँबाट सोद्धाखेरि के छ सेना पुलिसहरू के कसरी छन्, राज्य सञ्चालन कसरी भएको छ, के छ भनेर सोद्धाखेरि मसँग सेना पुलिस केही छैन, सेना फौज केही छैन, राज्य सञ्चालन त नीति धर्मशास्त्रको आधारमा मैले राज्य सञ्चालन गरेको छु भनेर जवाफ दिएपछि ब्राह्मण राज्य भएको हुनाले अब यो ब्राह्मणको राज्यको हरण गरेपछि ब्रह्मस्वको पाप लाग्छ भन्ने भनाइबाट त्यो यो राज्य स्थापना भएको भन्ने भनाइ छ। र अनि त्यसपछि यहाँका राजाले यहाँ राज्य के अरे म नेपाल सरकारको अधीनमा रहेर नेपाल सरकारको नीति नियम अनुसार काम गर्नेछु भनेर त्यसपछि यो राज्य स्थापना भयो। र त्यो बेला अरू भुरे टाकुरे राज्यहरू कता कताका के अरे तिनी गए, अब यो राज्यभरि बच्यो। अनि त्यसपछि एउटा राज्य यहाँ फेरि यो 29वटा मौजा छ यो राज्यभित्रको, यो उदयपुरभित्रमा 29 मध्येमा अब के अरे एउटा लिथान पञ्चायत भन्ने थियो छुट्टै, त्यहाँ 6वटा गाउँ थियो। लिथान डाँडा गाउँ भन्ने त्यो अहिले दाङ जिल्लाको घोराही नगर उपमहानगरपालिकाको 19 नम्बर वडामा पर्छ त्यो। र 35 सालको जिल्ला संशोधनले गर्दाखेरि उतातिर परेको हो। र अनि त्यसपछि यहाँका दाङको छिलिरमा पनि बिर्ता राज्य थियो र यहाँका राजा पनि यहाँ पनि राज्य थियो, भित्रीकोटमा पनि राज्य स्थापनामा राजा थिए। अनि त्यहाँको दाङको समथल, देउखुरीको समथल जग्गा उर्वर भूमि देखेर के अरे त्यो भित्रीकोटे राजाले छिलीका राजासँग आक्रमण गर्न गए। उनी सेना फौज लिएर उनी वहाँबाट हिँडिसकेका थिए युद्ध गर्ने भनेर। अनि त्यसपछि यहाँका राजाले कूटनीतिक प्रयासबाट त्यो युद्ध हुन दिएनन्, युद्ध रोकिदिए। रोकिदिएपछि सेना भित्रीकोटे राजाको सेना फौज त्यतिकै फर्क्यो। त्यो उपलक्ष्यमा देउखुरीको जुडपानी पिपरा भन्ने दुईवटा मौजा फेरि उनी छिलीका राजाले यहाँ फेरि बिर्ता फेरि यहाँ थपिदिएर त्यो समेत यहाँ बिर्ता राज्यमा थियो। र पछि फेरि उतातिर गयो। अनि त्यसपछि 2016 सालमा यहाँ बिर्ता उन्मूलन भएपछि 19 सालमा पञ्चायत लागू भयो। प्रधान यहाँ राजाले त आफू त बसाइसर र जुन राजा शान्त राज्य त यहाँबाट गइसक्नु भएको थियो बसाइसर र उहाँ बर्दियामा उहाँका छोराहरू थिए, जेठा छोराहरू थिए। यहाँ तल अहिले दाङ जिल्लाको के अरे माथि बङ्गलाचुली गाउँपालिकामा पर्छ त्यो ठाउँ। र त्यहाँबाट यहाँ कोट बेसी गर्दै थिए। उनले त्यो बेलामा के भने भने अब हामी यहाँबाट छोडेर जाने भयौँ, यो दरबार चाहिँ अब पहिले पनि यो निसाफ गरेको थलो हो, अहिले पनि निसाफ गरेको थलो बनाउनुहोस् तपाईँहरूले, यो मैले पञ्चायतलाई दिन्छु, पञ्चायतले संरक्षण गर्नुहोस् भन्दाखेरि यहाँका तत्कालीन प्रधान पञ्चहरूले मानेनन्, त्यो लिएनन्। म त्यो बेला यो पञ्चायतको पिउन भएको थिएँ र मैले के भने भने अब राजाले त्यो दिइसकेपछि हामीले लिइदिउँ न त किन हो भन्दाखेरि तँ भर्खरको केटाकेटी छ, तँलाई केही थाहा छैन, यिनीहरूले अहिले यहाँ संरक्षण गर्नु गाह्रो भएर हामीलाई बुझाउन थालेका छन्, भोलि बिहान हामीले संरक्षण गरिदियौँ भने बेच्छन्, पैसा पार्छन्, जान्छन्, यिनीहरूको विश्वास हुन्न भनेर त्यसरी पञ्चायतले लिइदिएन। नदिएपछि त्यत्तिकै रहिरहेको थियो। अब 19 सालदेखि 29 सालसम्म रह्यो। अब ढुङ्गाको गाह्रो थियो, खरको छानो थियो। अब त्यो अवस्थामा डाँडामा हावाले उडाउँथ्यो, खरको छानो फालिदिन्थ्यो। सारा गाउँभरिले सालन्जी एकन भारी खर लगेर त्यो घर छाइदिएर, त्यो दरबार छाइदिएर त्यसरी संरक्षण गरिसकेका थिए। राजा गइसकेपछि त्यो कसैले छाइदिने ओर्ने कुरो भएन। अनि त्यसपछि एउटा दार खस्यो, कसैले ल अर्काले ल, ढुङ्गो खस्यो कसैले ल, त्यस गर्दै गर्दै केही अवशेष बचिरहेको थियो 29 सालसम्म। अनि त्यसपछि फेरि शान्तराजका भाइ साइला चाहिँ भाइ युवराजले आएर यहाँको सब भत्काएर लगेर तल धिगवानमा लगेर घर बनाउनु भयो बाँकी रहेका काठपातबाट। र अनि यो त्यत्तिकै अलपत्र परिरहेको थियो। यो एउटा कोट घर थियो यहाँ दसैँमा पूजा गर्ने र त्यो चलिरहेको थियो। पछि त्यहाँ स्कुल भवन आउनु भएपछि स्कुल अब जग्गा अलपत्रमा त्यत्तिकै परिरहेको थियो। पछिबाट जग्गा फेरि राजीनामा गरेर स्कुललाई दिएपछि अब त्यहाँ स्कुल बनाउनु भएन, त्यो कोट घर पनि त्यहाँ भत्काइयो, अवशेष केही रहेन। र त्यसरी यो यहाँ त्यसरी भयो। यहाँ 17 पुस्तासम्म राजाले राज्य गरेका हुन्। पछिल्लो अन्तिम पटकका राजा शान्तराज 16 सालमा वीरता उन्मूलन भयो। 16 सालमा उहाँको पिताजीको स्वर्गवास भएको थियो। उहाँ आशोकमा हुनुहुन्थ्यो। राज्य आशोकमा भएको हुनाले राजाहरूलाई त आशोक त लाग्दैन थियो, तर बाहुन राजा भएको हुनाले उनले धर्म कर्मको आधारमा अब के अरे बाउको वार्षिक गरिसकेपछि मात्रै राज्याभिषेक गर्ने भनेर आएको हुनाले त्यही बिचमा राज्य उन्मूलन भइहाल्यो। पछि 19 सालको ऐन संशोधनले गर्दाखेरि आजीवन राजाको पद पाए शान्तराजले पाउनुभयो। अनि त्यसपछि मासिक महिनाको 1000 रुपियाँ भत्ता पनि पाउनुभयो। 42 सालसम्म, 42 सालमा उहाँको निधन भयो। अनि त्यसपछि सक्यो यहाँ। अब माण्डवी गाउँपालिकाभित्रको 4 नम्बर वडामा पर्यो। र अब यहाँको संरचना त अहिले यहाँहरूले देख्नु, अहिले पालिकाले यति बनाएछ, बनाउँदैछ, सुरु गरेको छ। संरक्षणको यहाँ अभाव छ अहिलेसम्म पनि। एउटा हामी स्थानीयहरूले सामुदायिकको कोषबाट दिने गरेर एउटासम्म चौकीदार राखेका छौँ। यहाँ के भइदियो भन्नुहुन्छ भने अघि बनाउँदै आएछ, पछि बिगार्दै गइरहेको छ, यसको संरक्षणको अभावले गर्दाखेरि। त्यसले गर्दा एउटा चौकीदारसम्म हामीले यहाँ राखेका छौँ अहिलेसम्म। र अब पालिकाले बनाउने योजना अब के के गरेको छ, कस्तो कस्तो गरेको छ। अब सबभन्दा पहिले त्यहाँ एउटा मन्दिर बनाउने, त्यो पुरानो पहिले राजाले बनाएको मन्दिर हो त्यो मन्दिर भत्काएर अर्को बनाउने भन्ने कुरा भयो त्यो बेला। अनि मैले के भने अब यो पुरानो पहिलेको हो, यसलाई राख्नु पर्यो, यसको ठाउँमा बरु अर्को बनाउने, यसलाई नभत्काम भनेर त्यो मन्दिर राखेको हो। र त्यो एउटा बनाउने भने पनि त्यत्तिकै अलपत्र परेको छ, खै अहिलेसम्म त्यस्तो छ, बनेको छैन। र अब पालिकाको अब यिनी मन्दिरहरू बनेका छन्। अब यहाँ थिए 3वटा मन्दिर हुन् पहिले राजाले बनाएका।